सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायुसेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सटै सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवनबहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारबाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य जितेन्द्र नारायण देवले जिम्मेवारीका सन्दर्भमा जहाज खरिदका लागि हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग कानुन विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम सोही हाइफ्लाई एक्स आयरल्यान्डलाई भुक्तानी गर्न सटै सुविधा प्रदान गर्न सोही मन्त्रालयका सचिव स्तरीय निर्णयबाट गरिएको देखिँदा तत्कालीन मन्त्री जितेन्द्र नारायण देवले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारबाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य रविन्द्र अधिकारीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा निगमको विमान खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको भनी स्पष्ट उल्लेख भएको हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको, पटक पटक आफ्नो कार्यकालमा कुनै भुक्तानी नदिएको र सम्मानित सदनमा सूक्ष्म अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रतिबद्धता व्यक्त गरेकोमा केवल औपचारिकताका लागि मात्र वायुसेवा निगमकै कार्यदल बनाई सत्य तथ्य बाहिर नल्याएको यस उपसमितिमा छलफलको क्रममा महालेखा परीक्षक टङ्कमणि शर्मासँग अनौपचारिक परामर्श लिई अन्तिम किस्ता रकम भुक्तान दिएको भनिएकोमा स्वयं महालेखा परीक्षकले यस समितिमा उपस्थित भई मन्त्री मान्य रविन्द्र अधिकारीले गलत विवरण दिएको भनी रेकर्ड गराई सो सम्बन्धमा पत्र समेत दर्ता गराएको अवस्थामा रकम भुक्तानी गर्न मान्य मन्त्रीको बदनियतपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट पन्छिन नमिल्ने देखियोले प्रत्यक्ष कानुन बमोजिम कारवाही गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्दछ। पुष्टाइका आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, लेखा उत्तरदायी अधिकृत तथा वायुसेवा निगमका सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई, शङ्कर अधिकारी, कृष्णप्रसाद देवकोटा लगायत र विमान खरिद अनियमिततामा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक सुगत कक्षकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ। विमान निर्माणको क्रममा पूर्व निरीक्षण प्री इन्सपेक्टरको नाउँमा विभिन्न संस्थाका 38 जना कर्मचारी रहेका जसमा केही प्राविधिक बाहेक धेरैजसो असम्बन्धित रहेको जम्बो टोली फ्रान्स भ्रमण गरी 1 करोड भन्दा बढी नोक्सानी भएको, उपलब्धि खासै केही नभएको र अधिकांशले भ्रमण प्रतिवेदनसम्म नबुझाएको देखिन्छ। निगमबाट प्राप्त भएका खरिद प्रकरणमा संलग्न रहेका प्रतिवेदनमा अनुसूचीमा संलग्न सञ्चालक सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू र सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारवाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ। धन्यवाद। मिति 2055 पौष 8।